नमस्कार, नारायणम। स्वागत छ सम्पूर्णलाई यो विशेष श्रृङ्खलामा। र आजको यस विशेष श्रृङ्खलामा रहेर म ऋषि पञ्चमीको बारेमा विशेष चर्चा गर्नेछु। ऋषि पञ्चमी हिन्दू वैदिक सनातन धर्मावलम्बी नारीहरूले सप्तऋषि अरुन्धती सहित सप्तऋषिको विशेष कृपा प्राप्तिका लागि र शास्त्रमा वर्णन गरिए अनुसार मासिक धर्मको अवस्थामा अज्ञानताका कारणले भएका सामान्य पाप निवृत्तिका लागि यो व्रत र ऋषि पूजन विशेष गर्ने गर्नुहुन्छ। हजुरहरू सबैलाई थाहा छ नै। आउनुहोस् आज यसैको बारेमा विशेष चर्चा गरौँ। यसको महत्त्व के हो, यो दिन के गर्नुपर्छ, ऋषिहरूको पूजा कसरी गर्ने इत्यादि बारेमा चाहिँ जानकारी हामीले यसबाट चाहिँ ग्रहण गर्नेछौँ। र सबैभन्दा पहिला जानौँ कि यो साल कहिले परेको छ त ऋषि पञ्चमी। 2082 सालमा भाद्र भदौको 12 गते बिहिबारका दिन ऋषि पञ्चमी परेको छ। सन् 2025 अगस्त 28 तारिकको दिन यो ऋषि पञ्चमी परेको छ। ऋषि पञ्चमी विशेष गरी मध्याह्न व्यापिनी ग्राह्य हुन्छ, अर्थात् मध्याह्न समयसम्म त्यो तिथि पञ्चमी तिथि भएको हुनुपर्छ। यस दिन विशेष गरी चाहिँ सप्तऋषि अरुन्धती सहित सप्तऋषि सात प्रकारका ऋषिहरू हाम्रा वैदिक सनातन धर्ममा गोत्र प्रवर्तक ऋषिहरू मानिन्छ। यिनै सप्तऋषिबाट नै हाम्रो गोत्रहरू हामीले भन्छौँ नि, भारद्वाज गोत्र, अत्रि गोत्र, यस्तै प्रकारले चाहिँ यी गोत्रहरूका प्रवर्तक ऋषिहरू मानिन्छन्। यिनैका सन्तानहरूबाट नै अन्य गोत्रहरू चाहिँ फैलिएको हो। विशेष गरेर सुरुमा सातवटा गोत्रहरू थिए भनेर भन्ने गरिन्छ। हेर्नुहोस्, र अघि नै भनिसकेँ, विशेष गरी यो व्रत, यो पूजा ऋषिहरूको आशीर्वाद, अरुन्धती देवीको आशीर्वाद के प्राप्तिका लागि गरिन्छ भने यो के का लागि त भन्दा स्त्रीहरूले चाहिँ मासिक धर्मको समयमा गरिएका ती अज्ञात पापहरूको निवृत्तिको लागि यो व्रत गर्ने गरिन्छ। र यो व्रतमा विशेष गरी प्रातःकाल पञ्चमीको दिन प्रातःकाल नै उठेर नदीमा जाने, नदीमा गएर चाहिँ के गर्ने त भन्दा दशविध स्नान भन्छ, 10 प्रकारले चाहिँ स्नान, माटोले स्नान गर्ने, भस्मले स्नान गर्ने, दुबोको जलले स्नान गर्ने, यस्तै प्रकारले चाहिँ कुशको जलले स्नान गर्ने, चन्दनको जलले स्नान गर्ने इत्यादि धेरै प्रकारका यी 10 विधान छन्। र विशेष गरी हाम्रो समाजमा चाहिँ के गरिन्छ त भन्दा अमलाको वृक्षको मुनिको माटो, अमलाको जराको माटो, यसै प्रकारले तिलको खलीद्वारा चाहिँ स्नान गर्ने गरिन्छ नदीमा गएर। भने वर्षभरिका यो अपामार्ग जसलाई भनिन्छ, जसलाई दतिवन भनिन्छ, अपामार्ग यो आयुर्वेदमा पनि ठुलो औषधिको रूपमा यसलाई प्रयोग गरिन्छ। धेरै प्रकारको औषधिको यसले काम गर्छ। हेर्नुहोस्, र यसले दाँत माझ्नाले दाँतमा पनि धेरै प्रकारका रोग नाश हुन्छन्, दाँतका रोग, दन्त रोगहरू भनेर आयुर्वेदमा पनि बताइएको छ। र यसले प्रत्येक दिन के दतिवन गर्नुपर्ने थियो, तर प्रत्येक दिन नगरिएको हुनाले वर्षभरिका 365 दिनका चाहिँ एकैचोटि 365, यसलाई अपामार्ग भनिन्छ, उल्टे काँडो पनि भन्ने गरिन्छ हाम्रो समाजमा। यसले के गरिन्छ त भन्दा दतिवन गरिन्छ। दतिवन गर्दाखेरि चाहिँ आयुर्बलम यसो वर्चः प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञां च मेधां च त्वन्नो देहि वनस्पते भनेर पहिला त्यो वनस्पतिलाई प्रार्थना गरिन्छ, अनि त्यो वनस्पति ल्याइन्छ र त्यसपछि दतिवन गर्ने बेलामा चाहिँ मुख दुर्गन्धिनाशाय दन्तानां च विशुद्धये ष्ठीवनाय च गात्राणां कुर्वेहं दन्तधावनम भनेर यस्ता प्रकारले चाहिँ त्यो दाँत माझिन्छ। हेर्नुहोस्, यो मन्त्रका साथमा, श्लोक वाचनका साथमा। यदि हजुरहरूले श्लोक जान्नुहुन्न भने पनि हे वनस्पति भनेर प्रार्थना गर्ने। त्यो टिप्दाखेरि पनि पहिला यसो फुल, चन्दन, अक्षता इत्यादि अर्पण गर्नु भनेर भनेको छ। यसरी ल्याएर त्यसलाई दतिवन गर्ने बेलामा यो गर्ने। स्नान गरिसकेपछि अनि मध्याह्नको समयमा चाहिँ अरुन्धती सहित सप्तऋषिको विशेष पूजा गर्ने। हेर्नुहोस्, बिचमा अरुन्धती सहित सप्तऋषिको स्थापना, पूर्वतिर दीप कलश गणेशको स्थापना, चार कुनामा चाहिँ चार वेद अथवा चाहिँ 10 दिक्पालको स्थापना, यसरी गरेर यो पूजा गरिन्छ। प्रायश्चित्त अनि गरेर अर्घ पूजा, दीप कलश गणेशको पूजा, चार वेदको पूजाका साथमा अन्तिममा ऋषिहरूको विशेष पूजा गरिन्छ। हेर्नुहोस्, विधि विधान अनुसार ऋषिहरूको पूजा गरिन्छ। यसरी पूजा गरिसकेपछि अन्तिममा पूर्ण पात्रो, दक्षिणा इत्यादि गरिन्छ। यस्ता प्रकारले यो ऋषि पञ्चमी पर्वलाई मनाउने गरिन्छ। र कश्यप, अब यिनी सात ऋषिहरूको कुन कुन हुन् त? जुन ऋषिहरूको चाहिँ हामीले पूजा गर्छौँ तिनी सात ऋषिहरूको कुन कुन हुन् त भन्दा कश्यपोत्री भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वशिष्ठश्च साद्वै चैव पेरुन्धति। कश्यप ऋषि, अत्रि ऋषि, भरद्वाज ऋषि, विश्वामित्र ऋषि, गौतम ऋषि, यसै प्रकारले जमदग्नि ऋषि, वशिष्ठ ऋषि अनि यसै प्रकारले सात दुई अरुन्धतीको चाहिँ पूजा यसमा गरिन्छ। यो त भयो अरुन्धती सहित सप्तऋषिको पूजा। पञ्चमीको दिन प्रातःकालदेखि पूजा कसरी गर्ने यो विधि।